यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम Best Remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, सिनामङ्गल, काठमाडौँ। आकर्षण इन्टरनेसनल प्राली, सिनामङ्गल, काठमाडौँ।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदाझैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। रोजगार अनि योसँग सरोकार राख्ने विविध विषयवस्तुहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गर्नतर्फ लागौँ।
गत वैशाखको महाभूकम्पले मुलुकको अर्थतन्त्र वर्षौंपछि धकेलिएको अर्थविदहरूले बताइरहेका बेला मुलुकले अर्को धक्का बेहोर्न पुग्यो, भारतको अघोषित नाकाबन्दी र तराई आन्दोलन। महिनौ लामो तराई बन्दले आम मानिसको जीवन यति कष्टकर बनिसक्यो कि अब त ती दुःख र अभाव झेल्दै अघि बढ्ने दैनिकी बनिसक्यो आम मानिसको। महिनौ भइसक्यो पेट्रोल थाप्न लाइन बस्न थालेको, महिनौ भइसक्यो ग्यास आउला भनेर डिपो धाएको, महिनौ बितिसक्यो इन्डक्सनमा खाना पकाउन थालेको। तर अब त्यो इन्डक्सन पनि बाल्न पाइने नपाइने टुङ्गो छैन, किनकि दैनिक 11 घन्टा लोड सेडिङको मार थपिएको छ। यसरी नै गुजारा चलाउँदैछन् आम नेपाली। लाखौँको गाडी चढेर हिँडेका आम नेपालीको अरबौं रुपियाँ सुरक्षित रूपमा राख्ने जिम्मा लिएका अनि नेपालका उत्कृष्ट बैंक मध्येको सिइओ भनेर चिनिएका अधिकांश ब्याङ्कर र ब्याङ्कहरूले भूकम्प र नाकाबन्दीपछि भएको व्यथा आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। ब्याङ्कर र ब्याङ्कको व्यथा। रत्नराज बज्राचार्य, सनराइज ब्याङ्कका सिइओ तथा नेपाल ब्याङ्कर्स एसोसिएसनका उपाध्यक्ष। भौतिक रूपमा के अपुग होला र बज्राचार्यका लागि, तर केही दिन अघि उनले आफ्नो फेसबुकमा लालटिन बालेर बसेको फोटो पोस्ट गरे। करिब 90 घन्टा लोड सेडिङ झेलेपछि बज्राचार्य बाध्य भए बिजुली आउन साथ यो फोटो पोस्ट गर्न। उनको घरमा पनि आम जनताको जस्तै कहिले ग्यासमा त कहिले इन्डक्सनमा खाना पाक्ने गरेको छ।
अब मैले त्यो पोस्ट गर्दाखेरि लालटिन बालेर पोस्ट गरेको हो नि होइन, घरमा चाहिँ आएर त्यो अनावश्यक रूपमा लालटिन बालेर मैले इन्ट्रेस्ट त कसैको हुँदैन नि। मेरो एउटा ग्यास सिलिन्डर छ। हामी अहिले के कुरा गरिरहेको छौँ भने जुन बेला बत्ती आएको छ त्यो बत्ती आएको बेलामा बिहान 6 बजे पनि खाना पकाउँछौँ। तपाईँलाई आश्चर्य लाग्छ होला, किनभने भएको अलिकति ग्यास चाहिँ लाई सकेसम्म चाहिँ कसरी बचाउँ भन्ने कुरा लागि परेको हो। अस्ति एउटा आधा सिलिन्डरवाला ग्यास पाएको छु, धन्यवाद छ।
सानीमा ब्याङ्कका सिइओ भुवन दाहालको घरमा त झन् असोज यता दाउरामा समेत खाना पाक्ने गरेको छ।
वास्तवमा अहिले घरमा भन्नुहुन्छ भने बिजुली, ग्यास र दाउराको कम्बिनेसनमा हामी खाना पकाइरहेछौँ।
धेरै भयो यस्तो भएको है?
भयो, किन अब सायद असोजमा त्यो नाकाबन्दी सुरु भयो, कार्तिकदेखि नै त्यो सिचुएसनमा हामी गइहाल्यौँ।
वाणिज्य ब्याङ्कहरूमध्येका सिइओमा कान्छा सिइओ प्रभु ब्याङ्कका सिइओ अशोक शेरचनको अवस्था पनि अन्य आम नागरिकको भन्दा फरक छैन।
अहिलेसम्म त ग्यास र इन्डक्सन चुलो अल्टरनेटमा चलिरहेको अवस्था छ र बिस्तारै बिस्तारै क्राइसिस चाहिँ सुरु हुन्छ भन्ने लक्षण चाहिँ देखिएको छ।
यता विकास ब्याङ्क सङ्घका अध्यक्ष तथा कैलाश विकास ब्याङ्कका सिइओ कृष्णराज लामिछानेको अवस्था पनि उस्तै छ।
आम पब्लिक जस्तै म पनि एउटा नागरिक हो होइन, अरूले नपाउने मैले मात्रै खुरुखुरु पाउने भन्ने यो कुरा हुन चाहिँ सक्दैन। इभन हामीले के गरिरहेको छौँ, जति बेला बत्ती आउँछ त्यति बेला इन्डक्सन चलाउने हो कि, जति बेला बत्ती आउँछ त्यति बेला राइस कुकर चलाउने हो कि, अथवा गाडी हिँड्दाखेरि हामी 3-4 जना मिलेर हिँड्ने गरेका छौँ होइन, अलिकति के अरे 3-4 जना मिलेर डिजल गाडी लिएर हिँडेका छौँ, पेट्रोल पाउने गाह्रो भएको छ।
आफ्नो दैनिकी त दुःख सुख जे जसरी चले पनि आम जनतामाथिको जिम्मेवारी भने निकै ठुलो छ यी ब्याङ्करहरूमा। जनताले विश्वास गरेर ब्याङ्कमा राखेको पैसा सुरक्षित र तिनै ग्राहकले चाहेको बेला ब्याङ्कबाट उनीलाई फिर्ता गर्नुपर्ने अवस्था।
तर इन्धन अभावले गर्दा बैंकहरू पर्याप्त समय खुल्न सकेका छैनन्। बैंकर सङ्घका अध्यक्ष उपेन्द्र पौडेल सहित अधिकांश बैंकरलाई बैंक सञ्चालन गर्न निकै धौधौ परिरहेको छ।
भूकम्प पछिकै समयदेखि नै हाम्रो चाहिँ आफ्नो दैनिकी जुन कार्यालयहरू खोल्ने, ब्रान्च शाखाहरू खोल्ने र त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्न हामीलाई चाहिँ कठिनाइ, विभिन्न कारणहरूले कठिनाइ चाहिँ भइ नै राखेको हो। र अहिलेको यो ब्लकेडले त झन् चाहिँ अप्ठ्यारो अवस्था चाहिँ सिर्जना भएका छन्। कारोबार सञ्चालन गर्नलाई एकातिर अप्ठ्यारो सिर्जना भइरहेछ।
अहिलेको सिचुएसनमा ब्याङ्कहरूले आफ्नो जुन सर्भिसहरू दिनुपर्ने हो त्यो सबै ठाउँमा इक्विटेबली दिएर आएको छ। त्यसमा ब्याङ्कहरू सबै एकजुट लागेर यसमा चाहिँ हामीले राष्ट्र ब्याङ्कलाई पनि सकभर सहयोग गर्नुपर्छ, हामी आफ्नै चाहिँ स्टेक होल्डरलाई पनि सहयोग गर्नुपर्छ भनेर ब्याङ्कहरू सबै लागि नै परेका छन्। त्यो लागि परेको अवस्थामा हामी अहिले पनि भन्छौँ, म चाहिँ लागि पर्छौँ, कसैलाई चाहिँ त्यो सकेसम्म चाहिँ अप्ठ्यारो पर्ने गरी सिचुएसनमा हामी धकेल्दैनौँ। तर भोलि चाहिँ अब जस्तै हो न, अब मेरो एटिएमै चल्ने अवस्था आउँदैन डिजेल नभएपछि, मेरो चाहिँ ब्याङ्कमा जुन किसिमको कम्प्युटरमा हामी काम गर्नुपर्छ कम्प्युटर चल्ने अवस्था आएन भने त्यो अवस्थामा राज्यसँग कुरा गर्दा गर्दै पनि ब्याङ्कहरूको सर्भिसलाई कटौती गर्नुपर्ने अवस्था आउन सक्छ।
मलाई सबभन्दा गाह्रो अहिले अफिस सञ्चालन गर्न भइराखेको छ। मेरो सर्भिस कटौती गरेर बेलुकाको काउन्टरहरू बन्द भएको छ। मेरो जेनेरेटर चलाउन नपाएर इभिनिङ काउन्टर भएन, दिउँसोको पनि समस्या पर्न आँटिसकेको छ अहिले, किनकि कार्तिक यता लोड सेडिङ, कार्तिक मङ्सिर पुस हुँदै लोड सेडिङ बढ्दै गयो। जति जति लोड सेडिङ बढ्दै गयो फेरि लोड सेडिङ पनि रेगुलर छैन। जुन बेला बत्ती आउँछ भनिएको छ त्यति बेला पनि बत्ती चाहिँ छैन। यस कारणले गर्दा मेरो युपिएसले पनि धान्ने अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि जुन ब्याङ्किङ यत्रो ब्याङ्क चलाएर बसिएको छ, यत्र हाम्रा चाहिँ मेम्बरहरूले ब्याङ्क चलाएर बसेका छन्, उनीहरूलाई डे टु डे सर्भिस दिनलाई पनि धेरै ठुलो गाह्रो परिराखेको छ। हामीलाई आयल निगमले पनि तेल दिएको अवस्था पनि छैन। इभन ब्याङ्किङ सेवा अत्यावश्यक सेवा भन्दा भन्दै पनि हामीले सहज रूपमा इन्धन पाइरहेका छैनौँ। यसले एउटा ब्रान्चबाट अर्को ब्रान्चमा चाहिँ क्यास क्यारिङ गर्न सक्ने अवस्था पनि छैन र लामो समयसम्म चाहिँ सर्भिस दिन पनि सकिराखेका छैन।
धेरै नै अप्ठ्यारो छ। हेर्नु न, अहिले सर्भिसै पनि लोड सेडिङको आवर एकदमै बढिया छ होइन, हामीसँग डिजलको अभाइलेबिलिटी छैन। त्यो कारणले गर्दा कतिपय शाखाहरू लोड सेडिङ नभएको समयमा मात्रै खोल्नुहुन्छ भनेपछि कस्टमर सर्भिसमा ह्याम्पर भएको छ। हाम्रा स्टाफहरू जुन अफिसमा आउनुपर्ने थियो उहाँहरू टाइममा आउन सकिरहनु भएको छैन। त्यो धेरै डिस्टर्बेन्स छ। अब मान्छेहरू भन्छन् ब्ल्याकमा चाहिँ तेलहरू उपलब्ध छ, तर हामीले ब्ल्याकमा किन्ने कुरो भएन। हामी रुल्स रेगुलेसन कम्प्लाई गर्ने मान्छेलाई त साह्रै गाह्रो छ।
अहिलेको परिस्थिति धेरै नै गाह्रो देखिएको छ। ब्याङ्क सहज रूपमा चलिरहेको छैन। बाहिरबाट हेर्दा जे देखिन्छ त्योभन्दा धेरै नै भिन्न किसिमले अथवा त्योभन्दा धेरै नै अप्ठ्यारो किसिमले हामीले ब्याङ्क सञ्चालन गरिरहेका छौँ। तर अबका दिनहरूमा त्यो सम्भव छैन। यदि सरकारबाट अथवा सम्बन्धित निकायबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि सहज रूपमा पेट्रोलियम पदार्थको आपूर्ति भएन भने अबको केही हप्ताभित्रमा ब्याङ्किङ सेवाहरू धेरै नै कम गर्दै जानुपर्ने अवस्था छ र त्यो चाहिँ यहाँहरूले छिटै नै त्यसको फिल गर्नुहुन्छ।
ब्याङ्कमा राखेको पैसा चेकबाट साट्न मात्र होइन, आपत पर्दा एटिएमबाट निकालौँ भन्दा इन्धन अभावले एटिएम समेत चल्न सकेका छैनन्। तर विदेशबाट आएको रेमिटेन्समा भने कमी आएको छैन।
रेमिटेन्स आउने क्रम घटेको देखिएको छैन होइन। किन त भनेर भन्दाखेरि विदेश जाने क्रम यथावत नै छ र अहिले डलरको भाउ पनि अलिकति बढेको हुनाले पनि रेमिटेन्सको जुन क्वान्टिटी छ अहिलेसम्म भित्रिरहेको त्यसमा कुनै पनि कमी आएको देखिँदैन र आउँदैन जस्तो हामीलाई लाग्छ।
तराई बन्द र इन्धन अभावले गर्दा रेमिटेन्स भुक्तानीमा भने केही समस्या देखिएको छ।
त्यो चाहिँ डेफिनेटली गाह्रो छ। किन त भन्दाखेरि कम्युनिकेसन, ट्रान्सपोर्टेसन र पेट्रोलियम पदार्थहरूको अभावको कारणले गर्दाखेरि र तराई बेल्टमा, विशेष गरी नेपालको तराई बेल्टमा अलिकति धेरै नै होइन यो आन्दोलनको इफेक्ट भएको हुनाले र त्यो क्षेत्र नै रेमिटेन्सको एउटा पकेट एरिया जस्तो देखिएको हुनाले मान्छेहरूलाई सहज रूपमा सेवा दिन गाह्रो भइरहेको अवस्था चाहिँ छ।
भूकम्प र त्यसपछिको नाकाबन्दी हेर्दा लाग्छ मुलुकमा श्रृङ्खलाबद्ध रूपमा अर्थतन्त्र धराशायी हुने सङ्केत देखिन थालेका छन्। मुलुकको अर्थतन्त्र जर्जर बन्ने केहीको आकलन छ भने कतिपयले निकट भविष्यमै मुलुकको दुरावस्था देख्न थालिसकेका छन्।
जुन हिसाबले हामीले चाहिँ एउटा सोचिरहेका छौँ नि, यो चाहिँ के अरे ज्यादै नै चाहिँ खतमै भइसक्यो भने त्यस्तो ज्यादै नै खतम भएको अवस्था चाहिँ छैन। तर के छ भनेदेखि ज्यादै नै खतम हुन सक्ने अवस्था चाहिँ आउँछ। यो समस्या चाहिँ हामीले चाँडै नै समाधान गरेनौँ भनेदेखि चाहिँ ज्यादै नै चाहिँ अप्ठ्यारो स्थिति चाहिँ आउन सक्छ।
पर्यटन क्षेत्रमा जाने हो भने त्यो जर्जरी सिचुएसन छ। अब त्यो नभइकन अरू उत्पादनशील क्षेत्रमा जाने हो भने त्यहाँ पनि जुन किसिमको तेलको अथवा चाहिँ अभाव छ, र मेटलको अभाव छन्। एउटा र मेटल ल्याउँदाखेरि पनि नाकाबन्दीको कारणले गर्दाखेरि नाका खुलेकै ठाउँमा पनि 10 देखि 15 दिनसम्म ट्रकलाई हेल्प हुन्छ, ट्रकलाई चाहिँ लाइनमा लगाएर छुट्याएर ल्याउनु पर्ने जुन अवस्था छ त्यसले गर्दाखेरि उद्योगहरू आफ्नो क्षमतामा चलाउन सकिरहेको छैन भन्ने कुरा जग जाहेरै छ। अब त्यो अवस्थामा त्यो उद्योगहरूले लिएको कर्जाको अथवा चाहिँ आफ्नै दैनिक खर्च धान्न गाह्रो भएको अवस्थामा ब्याङ्कहरूलाई चाहिँ जुन किसिमको सामु ब्याज तिर्नुपर्ने हुन्छ नि, उनीहरूले भन्न आउँदाखेरि हामीले उहाँहरूलाई होइन हामीले पैसा चाहिन्छ, तपाईँहरू चाहिँ भाग्न पाउनुहुन्न अथवा तपाईँ जसरी पनि तिर्नुपर्छ भन्ने किसिमको भन्न सक्ने अवस्था पनि हामीमा छैनौँ अहिले। त्यही हिसाबले र सायद मलाई लाग्छ उद्योग वाणिज्य सङ्घ भयो, CNI भयो र हामी आफै पनि राष्ट्र ब्याङ्कसँग निरन्तर चाहिँ वार्ता गर्दैछौँ। हेरौँ त्यसमा चाहिँ अगाडि के हुन्छ। तर जुनसुकै कुरा जस्तोसुकै चाहिँ मतलब यो अप्ठ्यारो चिजलाई हामीले ह्यान्डल गर्ने भनेर एक लेभलको केही कुरा एक्सर्साइज गरेको अवस्थामा पनि यो नाकाबन्दी सकभर चाँडो छुट्नु पऱ्यो, हट्नु पऱ्यो, देशको इकोनोमीलाई गुडाउनु पऱ्यो अगाडि। देशमा जुन किसिमको आर्थिक क्रियाकलापलाई चाहिँ अलि चाँडै चाहिँ एउटा सामान्य रीतिमा सामान्य लेभलमा कसरी ल्याउन सकिन्छ भन्ने कुरामा सबैले सहयोग गर्नुपर्छ भन्ने कुरामा त्यसमा विवादै भएन।
देश त जहाँको त्यहीँ छ, तर यही स्थिति लामो समय रहिराख्यो भने मुलुकले थेग्न सक्दैन। अब देश रहिरहन्न भनेर यो भाँसिएर जाने त कहीँ पनि होइन। यहाँकोमा गरिबी झन् गरिबी हुने होइन, मध्यमवर्गीय वर्ग चाहिँ गरिबी हुने, व्यापारीले व्यापार गर्न नपाउने, आय आर्जन गर्ने आय आर्जन नपाउने, अब औषधिले औषधि किन्न नपाउने, यो कल्पना पनि गर्न सक्दैनौँ। हामी के आशा गरिराखेका छौँ भने अबको बढीमा 15-20 दिन एक महिनाभित्र यो सबै सहज हुनुपर्छ, होइन भने मुलुकले थेग्न चाहिँ सक्दैन। यसको इफेक्ट भनेको 8-10 वर्षसम्म पनि पर्न सक्छ र यो अहिलेको असर भनेको यति ठुलो असर हुनेवाला छ कि भावीका सन्ततिले पनि यो असरलाई चाहिँ ठुलो एउटा चाहिँ नकारात्मक दृष्टिकोणले हेर्नेछन्। मेरो विचारमा नेपालको राजनीतिक नेतृत्वले यसलाई बेलैमा चाहिँ ट्याकल गर्नेछ।
ओह्रालो त अलरेडी लागिसकेको छ होइन। अब ओह्रालो लागेको चिजलाई अरेस्ट कसरी गर्ने भन्ने हो। अहिले ओह्रालो त लागिसकेको छ। हेर्नु के चाहिँ निसन्देह सत्य हो भने हामी चाहिँ डाउनवर्ड ट्रेन्डमा छौँ अहिले। अहिले इन्डस्ट्रीहरू डिस्टर्ब छन्, ट्रान्सपोर्टेसनहरू डिस्टर्ब छन्। अब मान्छेहरूको चाहिँ रेगुलर रोजीरोटीको लागि जुन बिजनेस इम्प्लोइमेन्टहरू भइरहेको थियो त्यो चिजमा पनि अब डिस्टर्बेन्स छ। अब यहाँले हेर्नु भने ब्ल्याक मार्केट एकदमै मौलाएको छ होइन, इन्फ्लेसनको रेट एकदमै माथि छ। भनेपछि यसले इकोनोमीमा एकदमै धेरै ठुलो इम्प्याक्ट गरेको छ। यसको इम्प्याक्ट चाहिँ पछिसम्म पनि रहन्छ। अब चाँडै नै नाकाबन्दी खुल्यो भने पनि यो एक महिना दुई महिना मात्रै होइन, यसको लङ टर्म इफेक्ट पनि आउँछ, त्यो जुन हामीले बिस्तारै देख्छौँ।
अहिलेको अवस्था कन्टिन्यू भयो भने पक्कै पनि जर्जर बन्छ, तर हामीले आशा गर्न छोड्नु हुँदैन र छोडेका पनि छैनौँ। आगामी दिनमा यदि हाम्रो अवस्था, अहिलेको अवस्था सहज भइरहेको अवस्थामा हाम्रो सानो अर्थतन्त्र भएको देश भएको हुनाले यसलाई म्यानेज गर्न चाहिँ धेरै समय लाग्दैन हामीलाई र हामीले म्यानेज गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
पछिल्लो समय त आम मानिसले आफूसँग भएको पैसा लगानी गर्ने ठाउँसम्म पाएको छैन, जसले गर्दा बैंक तथा वित्तीय संस्थामा पैसा थुप्रिएको छ। धेरैले ब्याङ्कमा पैसा थुप्रियो, लगानी हुन सकेन भनिरहेका बेला बैंकरहरू भने यसलाई बडो घुमाउरो पारामा प्रस्ट्याउँछन्, लगानी नभएको भन्दा पनि कर्जाको माग नआएको भनेर।
लगानी हुन नसक्ने एउटा पार्ट भयो होइन। लगानी हुन नसक्ने भन्दा पनि हाम्रो लागि चाहिँ ठुलो च्यालेन्ज भनेको चाहिँ नि यो लगानीको अहिले गुणस्तरलाई चाहिँ कायम राख्नु चाहिँ एउटा ठुलो च्यालेन्ज थियो। अहिले चाहिँ लगानी गर्न सक्ने अवस्था त डेफिनेटली कुनै पनि हालतमा छैन। भूकम्पपछि नै चाहिँ व्यवसायहरू राम्रोसँग सञ्चालन हुन सकिराखेका छैन। त्यसपछि ब्लकेडले अझ झन् चाहिँ सञ्चालन हुन खोजिराखेको अवस्थामा फेरि ब्लकेडले गर्दाखेरि फेरि अर्को किसिमको असर दिएर लगानी गर्न चाहिँ सकिराखेको छैनौँ हामीले। त्यो चाहिँ लगानी बढाउन सकेको अवस्था चाहिँ छैन। तर त्योभन्दा पनि हामीलाई चाहिँ लगानी बढाउन नसकेको चाहिँ त्यो चाहिँ अलिकति सेकेन्ड्री भइरहेको छ अहिले। यो अहिले लगानी गरेकैको चाहिँ गुणस्तरलाई चाहिँ कायम गर्ने चाहिँ हाम्रो चाहिँ सबभन्दा ठुलो चाहिँ च्यालेन्ज रहिरहेको छ। त्यसमा चाहिँ हाम्रो बढी चिन्ता छ अहिले।
हामीले लगानी गर्न नसकिने अवस्थामा सर्ट टर्मको लागि भए पनि त्यो पैसा राखेर दुई पैसा कमाउँ भन्ने कुरा त्यो सामान्य एउटा व्यावसायिक सोच भयो नि। त्यसको आधारमा यो सर्ट टर्मको लागि अलिकति धेरै इन्ट्रेस्ट रेट अलिक घटेको अवस्था छ। नयाँ उद्योगलाई माग आएको छैन। अहिले जुन किसिमको अल्पकालीन चाहिँ उद्योग व्यवसायको लागि जुन आवश्यकता भन्दा पनि बढी बढी माग्न आइरहेको अवस्थामा हामी अलिकति सतर्क केमा छौँ भने ब्याङ्ककै सामा ब्याज तिर्नुको लागि पनि फेरि अर्को ब्याङ्कबाट लोन लिएर तिर्ला भन्ने पनि एउटा, किनभने अरू जति लोन लिएर तपाईँ त्यो लोन र सामा ब्याज तिर्ने एउटा जमर्को गर्नुहुन्छ त्यति त्यो उद्योग अथवा व्यवसाय झन् झन् धराशी अवस्थामा जाने अवस्था पक्कै हो। उसको क्यापासिटीभन्दा बढी बरो गर्न भएन नि। त्यो अवस्थामा ब्याङ्कहरू अलिक सतर्क पनि छन्। तर त्यसले हुनाहुँदै पनि एउटा ब्याङ्कहरूमा सामान्य सोच के छ भन्दाखेरि 2-3 महिनाको लागि कसैले पैसा लिन आउँछ भने त्यसको जोखिमलाई हेरेर पैसा दिने कुरा चाहिँ भइरहेछ र त्यसले गर्दाखेरि सबै आफ्नो चाहिँ लिक्विड फन्डलाई तरलतालाई म कसरी मेन्टेन गर्न सक्छु, त्यसलाई म कसरी चाहिँ बजारमा चाँडै पठाउन सक्छु भन्ने कुरा त्यो सोच हुँदाहुँदै पनि अहिले सामान्य रूपमा बजारमा त्यस्तो किसिमको कर्जाको माग चाहिँ नभएको पक्कै हो।
अनि अहिलेको बेलामा कसले लोन लिन्छ भन्नुहोस् न, होइन? जहाँ अनसर्टेन्टी भएको बेलामा लोन लिने कुरो भएन। त्यो कारणले गर्दा ब्याङ्कहरूमा जुन चाहिँ डिपोजिट चाहिँ असारमा जुन धेरै हाम्रो बिल्डअप हुन्छ त्यो भएको चिज चाहिँ राम्रोसँग युज हुन सकेको छैन। त्यो हुनाले लिक्विडिटी चाहिँ एकदमै सरप्लस छ। यहाँले हेर्नु भने राष्ट्र ब्याङ्कले 125-30 अरब चाहिँ यो लिक्विडिटी मपअप गर्नुभएको छ डिपोजिट इन्स्ट्रुमेन्टको रूपमा, तर त्यसको इन्ट्रेस्ट रेट पनि 1% भन्दा बढी जान सकेको छैन। यो चिज त सिरियस प्रब्लम छ। यो चिज चाहिँ चाँडै अरेस्ट गर्नु एकदमै जरुरी छ।
थुप्रिएको भन्न लगानी योग्य रकम आयो, किनकि विदेशबाट आउने रेमिटेन्स आइराखेको छ एउटा, त्यो अर्को चाहिँ डलरको भाउ, विदेशी मुद्राको भाउ बढेको छ, त्यसले गर्दाखेरि पनि डिपोजिट चाहिँ वृद्धि भएको छ। यो डिपोजिट त्यति धेरै बढेको भन्नुभन्दा नि कर्जाको माग नभएको कारणले डिपोजिट तरलता बढी देखियो होइन, डिपोजिट देखियो। तर यो मेरो विचारमा यो अलिकति मार्केट सहज हुने बित्तिकै र नाकाबन्दी खुल्ने बित्तिकै र एउटा नर्मल ट्र्याकमा चाहिँ इकोनोमी आउने बित्तिकै यो मार्केटमा बढी भएको पैसा चाहिँ आफ्नो ट्र्याकमा जान्छ।
रेमिटेन्स बढी आएको कारणले अथवा यथार्थ रूपमा आएको कारणले नै अहिले मार्केटमा लिक्विडिटी एकदम नै ओभर देखिया छ। लगानी गर्ने वातावरण नभएको कारणले होइन, विलासितामा मात्र खर्च भएको छैन रेमिटेन्सको पैसा। रेमिटेन्सको पैसाको कारणले हाम्रो आम नेपाली जनताको स्ट्यान्डर्डमा अलिकति बढोत्तरी आएको छ। त्यो सँगसँगै साधारण मान्छेका बच्चाहरूले पनि पढ्न लेख्न पाइरहेका छन्। उपयोगिता कम बेसी रूपमा प्रोडक्टिभ सेक्टरमा भएको हुनसक्छ, तर साक्षरता, स्वास्थ्य र जीवनयापनमा चाहिँ परिवर्तन यसले पक्कै ल्याएको छ। एउटा न्यून आय भएका वर्गमा र मध्यम वर्गीय परिवारमा यसले राम्रो काम गरेको छ भन्नमा हामीले हिचकिचाउनु हुँदैन।
बैंकरहरूकै भनाइलाई मान्ने हो भने वित्तीय क्षेत्रमा तरलता देखिन थालिसकेको छ। यही तरलता व्यवस्थापन गर्न राष्ट्र बैंकले बैंकहरूलाई केही छुट पनि दिएको छ, तर त्यो छुट कहिलेसम्म दिइरहने?
अहिले कसिलो नीति त छैन वास्तवमा। यो जुन नाकाबन्दीले गर्दा जुन इम्प्याक्ट भएको छ त्यसलाई चाहिँ उहाँले रिल्याक्स दिने किसिमकै नीति बनाउनु भएको छ, त्यसलाई म कसिलो भन्दिनँ। तर यथार्थ चाहिँ के हो भने यो रिल्याक्स पनि कुन हदसम्म दिने? अब बिरामी भएको मान्छेलाई बिरामी होइन भनेर हामी बसिराख्यौँ भने त एकैचोटि त मर्न सक्छ, होइन? तर राष्ट्र ब्याङ्कले पनि एउटा कन्सोलिडेटेड हिसाबले हामी ब्याङ्कहरूले पनि प्रुडेन्ट हिसाबले चाहिँ प्रोभिजनहरू चाहिँ बढाउँदै जानुपर्ने स्थिति चाहिँ छ।
अर्थतन्त्र मात्र होइन, जुनसुकै क्षेत्रमा पनि राजनीतिक प्रभाव परेको हुन्छ। संविधान निर्माण पश्चात नेपालीको मुहारमा खुसी छाउला कि भन्ने आशा ओइलाएर भने गइसकेको छैन, तर सबैलाई जगजाहेरै छ राजनीतिज्ञमा देखिएको इमान्दारिताको अभावको मार आम नेपालीले खेपिरहनु परेको छ।
होइन, हामी सबै स्टेक होल्डरहरू मिलेर जानुपर्छ। हाम्रो ब्याङ्किङ सेक्टरको चाहिँ कन्सर्नहरू पनि गभर्मेन्टले पनि र राष्ट्र ब्याङ्कले सुन्नुपर्छ, त्यसलाई चाहिँ सिरियसली लिनुपर्छ, गम्भीरतापूर्वक लिनुपर्छ।
इकोनोमिक बेनिफिटहरू अरू सबै देशले आफआफै ढङ्गले एनालिसिस गरिरहेका हुन्छन्। त्यहाँ नेपाललाई यो पर्यो भनेर कुनै देश गएर भारतमा भन्न जाने अवस्था चाहिँ छैन, होइन? हामी आफैले भारतमा गएर कुरा गर्नु पऱ्यो नि। मेरो आफ्नो व्यक्तिगत धारणा के भन्दाखेरि अब जसरी अस्ति मोदीजी पाकिस्तानमा बिचमा फर्कँदाखेरि बिचमा अड्यो नि, त्यो भए चाहिँ हाम्रो प्रधानमन्त्री आफै एउटा भारतको प्रधानमन्त्रीसँग सोझै म कुरा गर्न आउँछु भने किन भन्न सक्दैन?
संविधान भनेको रामबाण हो, संविधान आउने बित्तिकै सब चिज ठकठक सब हुन्छ भन्ने पनि हाम्रो बुझाइ पनि गलत भयो। सबैले एउटा मिलन, सबै पोलिटिकल पार्टीहरूले मिलन मूल्य अपनाउनु पर्छ, मेरो अपेक्षा त्यही हो। किनकि यो डेडलक भनेकै पोलिटिकल पार्टीहरूको कारणले गर्दा आएको हो। इभन पोलिटिकल पार्टीहरू चाहिँ सही ट्र्याकमा आयो भने कुनै पनि विदेशले नाकाबन्दी लाउनु पनि सक्दैन, नाकाबन्दी गर्ने आँट पनि गर्न सक्दैन।
पोलिटिकल लिडरसिप अनेस्ट हुनुपर्छ। नेपालमा दुर्भाग्यपूर्ण कुरा के छ भने पोलिटिकल लिडरसिप चाहिँ त्यति कमिटेड अहिलेसम्म हामीले पाएको छैनौँ। हाम्रो मान्छे हेर्ने चलन छ, राम्रो मान्छे भन्दा पनि नातावाद कृपावाद एकदमै ऱ्याम्पन्ट छ, होइन?
सबैले आफ्नो आफ्नो जिम्मेवारीहरू होइन इमान्दारीका साथ निर्वाह गर्नुपर्छ। विकास निर्माणका कार्यहरू अनेस्टली हुनुपर्छ र सरकारी र गैर सरकारी निकाय र आम जनमानसले चाहिँ आफ्नो देश बनाउनको लागि भनेर दत्तचित्त भएर लाग्नु अति जरुरी छ।
मुलुकलाई आर्थिक समृद्धिको बाटोमा डोर्याउने सहयात्री नै सङ्कटमा पर्दा न सरकारले समाधानको उपाय सुल्झाउन सकेको छ, न अन्य राजनीतिक दलले नै। आम जनताको भरोसाको केन्द्र बैंकिङ क्षेत्रले अनेकन समस्या झेल्दा पनि सेवाग्राहीलाई सेवा दिइरहेका छन्। तर सबैको एउटा प्रश्न छ, आखिर कहिलेसम्म यो अभाव? के हामीसँग समस्या समाधानका उपाय छैनन् त? कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल, काठमाडौँ।
दर्शकवृन्द, तपाईँ कार्यक्रम रोजगारीका आवाज हेर्दै हुनुहुन्छ। हामी सानो विज्ञापन विश्राम लिन्छौँ, त्यसपछि पुनः कार्यक्रमलाई जोड्ने नै छौँ। आफ्नो जन्म ठाउँ र गाउँको महत्त्व जब हुन्छ तब ऊ प्रवासिन्छ, अर्थात् आफ्नो ठाउँ छोडेर बाहिर जान्छ।
त्यही भएर विदेशमा रहेका नेपालीहरू सङ्गठित भएर आफ्नो देश वा क्षेत्रको लागि सेवा गर्न जुटिरहेका हुन्छन्। त्यस्तै विदेशमा रहेका चितवनवासीहरू एक भएर आफ्नो जिल्लाको समग्र विकासका लागि जुट्ने भएका छन्। चितवन युवा समूह कतारको पहलमा चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय समितिको प्रथम विश्व सम्मेलन भइसकेको छ। चितवन जिल्लालाई थप उज्यालो बनाउन विदेशमा रहेका समग्र चितवनवासी एक भएको चितवन युवा समूह कतारका अध्यक्ष भूमिराज कार्की बताउँछन्।
धेरै सोसियल कामहरू हामीले चितवनमा गरिसकेपछि अब चितवन युवा समूहलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने हाम्रो एउटा दोहा कतारबाट आवाज निस्केको थियो। त्यो आवाजलाई हामीले विभिन्न देशहरूमा सहकार्य गरियो। सहकार्य गरेर अहिले भर्खरै मात्रै हामीले चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वयलाई प्रथम सम्मेलन स्थापना गरिसकिएको छ। र यसको सोच हो शिक्षा, सामाजिक र स्वास्थ्यमा हामीले आफ्नो चितवन जिल्लालाई उज्यालो बनाउने, चितवन जिल्लालाई एउटा सभ्य र भव्य बनाउने उद्देश्यले हामीले चितवन युवा समूहलाई अन्तर्राष्ट्रिय समन्वय समिति बनाएको छ।
विदेशमा बस्ने नेपालीहरू एक मुठी बचाएर सामाजिक कार्यमा जुटिरहेका हुन्छन्। सामाजिक कार्यले आत्मसन्तुष्टि मात्र होइन, विकासमा पनि टेवा पुर्याइरहेको हुन्छ।
संस्था एउटा आफैमा एउटा अजम्बरी चिज रहेछ, किनभने विगतको भन्दा अहिले मैले धेरै नजिकबाट निहालेर हेर्दाखेरि संस्था सामाजिक संस्था हुनै पर्दो रहेछ। किनभने सामाजिक संस्था नभइकन हामी एउटा देश बनाउन सक्दा रहेनछौँ, आफ्नो एउटा गाउँ बनाउन नसक्दा रहेछौँ। म एक्लैले, मेरो दाजुभाइ एक्लैले गर्ने होइन रहेछ। सामाजिक तहमा गइसकेपछि हामी बृहत तरिकाले जान सकिँदो रहेछ भन्ने एउटा उदाहरणीय छ। र त्यसपछि गएर अहिले हामीले चितवन युवा समूहलाई सामाजिकरण गर्दाखेरि कतारलाई मात्रै भार नपरिकन जस्तै अरू देशहरूसँग सहकार्य गर्दाखेरि सहज र सजिलो तरिकाले अगाडि बढेर आफ्नो जिल्ला बनाउन सकिन्छ कि भनेर हामीले हेर्दाखेरि सामाजिक तहमा जानै पर्ने रहेछ।
गल्फ र एसियाका देशमा रहेका चितवन युवा समूह कोरिया हुँदै युरोपसम्म पुगेको छ। आफ्नो जिल्लालाई विकास गर्न सबैलाई एउटै थलोमा आउन कार्कीको आग्रह रहेको छ।
अहिले हामीले भर्खर भर्खर मात्रै जग हालेका छौँ चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय परिषदको। अब हामी चितवनवासी एक छतभित्र बस्नुपर्छ र चितवन जिल्लालाई उज्यालो बनाउनुपर्छ। चितवन जिल्लामा धेरै जिल्ला कार्यालय या धेरै उच्च लेभलबाट पनि अहिले चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय परिषदलाई हेरिरहनु भएको छ। उहाँहरूको अगाडि हामीले केही गर्नुपर्छ र सबै चितवनवासी, प्रवासमा रहनुभएका सबै चितवनवासीहरू हामी एकट्ठा भएर हाम्रो चितवन जिल्लालाई अगाडि बढाएर हाम्रो चितवन एउटा नमुना चितवन बनाउनुपर्छ भन्ने सबैको होस्तेमा हैँसे र सबैको सहयोग, सबै देशबाट चितवनवासीले एक एक गरेर हाम्रो चितवनलाई अगाडि बढाउने प्रयत्न भएमा चितवन जिल्ला उज्यालो हुन्छ। यहाँहरू सबैको भलो र यहाँहरूको सबैको यसमा आउनलाई आग्रह साथ शुभकामना।
आफ्नो जिल्ला वा ठाउँलाई विकास गर्न प्रवासमा रहेका हरेक नेपालीको सानो सहयोगले पनि ठुलो योगदान पुग्ने निश्चित छ। भूकम्पले क्षतिग्रस्त विद्यालयको पुनर्निर्माणका लागि जुटेका 31 संस्था तथा व्यक्तित्व सम्मानित भएका छन्। सहयोगी हातहरूलाई गत सोमबार एक समारोहको बीच पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र सभासद गगन थापाले सम्मान गरेका हुन्। राजधानीको केन्द्रीय बहिरा उच्च माध्यमिक विद्यालयमा आयोजित कार्यक्रममा उच्च हिमाली तथा पहाडी क्षेत्र कामदार सहयोग सङ्घका अध्यक्ष दागेलजी शेर्पा, एनआरएनका डाक्टर जुगल भुर्तेल र सुभाष अधिकारी, समाजसेवी अस्पी राणा लगायत विद्यालय पुनर्निर्माणमा सहयोग पुर्याउने सङ्घ संस्था तथा व्यक्तित्वहरू सम्मानित भएका छन्। सम्मान ग्रहणपछि प्रतिक्रिया दिँदै सम्मानित व्यक्ति शेर्पाले आफूलाई सानै उमेरदेखि शैक्षिक क्षेत्रमा सहयोग पुर्याउने अठोट रहेकोमा आज आफूले गरेको सहयोगका लागि सम्मानित हुन पाउँदा खुसी मिलेको बताए।
मैले चाहिँ सानो मात्रै सहयोग गरेको थिएँ, तर आज यस्तो सम्मान हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै गर्व लाग्यो। सहयोग भनेको चाहिँ यस्तो महत्त्व हुँदो रहेछ भन्ने चाहिँ मेरो मनमा अझ लाग्यो। सहयोग गर्दा चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा, मलाई यस्तो सम्मान गर्छ भन्ने मलाई मेरो सपना पनि थाहै थिएन।
कार्यक्रममा सभासद गगन थापाले भूकम्पले प्रभावित विभिन्न जिल्लाका विद्यालय पुनर्निर्माणमा अभियान नै चलाएकोमा सहयोगी हातहरूको उत्साहजनक सहभागिताले धेरै विद्यालयको पुनर्निर्माण सम्भव भएकोमा सहयोगी सबैप्रति आभार प्रकट गरे। हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमको साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise international प्राली, बखुन्डोल, ललितपुर। Phone number 5534042, 5522063। Motherland overseas प्राली, सिनामङ्गल, काठमाडौँ। आकर्षण इन्टरनेसनल प्राली, सिनामङ्गल, काठमाडौँ।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाउँ।